राष्ट्रिय सभामा रहेका विपक्षी दलहरू नेपाली कांग्रेसका सांसद जगत तिमिल्सिना, नेकपा एमालेकी सांसद सम्झना देवकोटा, नेपाली कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले शिक्षा क्षेत्रलाई समेत अस्तव्यस्त बनाउने गरी सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएका हुन्। नेपाली कांग्रेसका सांसद तिमिल्सिनाले सरकारका हरेक गतिविधिले मुलुकलाई नै ध्वस्त बनाउने अवस्था आएको आरोप लगाए। सरकारले नीति तथा कार्यक्रम ल्याउने बेलामा विश्वविद्यालयहरूको पदाधिकारी हटाउने काम गरेर गम्भीर गल्ती गरेको उनको भनाइ थियो।
विश्वविद्यालयले आफ्नो वर्षभरिको बजेट बनाउने बेलामा, हेर्नुहोस् है, बजेट बनाउने बेलामा त्यसपछि यो बेला भनेको अब नयाँ प्रोग्रामहरू के लन्च गर्ने, नयाँ प्रोग्राम के गर्ने भनेर प्राज्ञिक परिषदको मिटिङ गराउने बेलामा यो बेलामा यो इन्टेन्सनली नै यो देशलाई चाहिँ तपाईँको चाहिँ यो कहाँबाट हो तपाईँको चाहिँ यो ध्वस्त बनाउन नै गरिएको हो।
एमालेकी सांसद देवकोटाले स्वदेशमा नै उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउन सरकारसँग माग गरिन्। उनले नेपाल जस्तो उपयुक्त वातावरण भएको मुलुकमा बाह्य मुलुकका विद्यार्थीलाई पनि सरकारले उच्च शिक्षा अध्ययनका लागि आकर्षित गर्ने खालको कार्यक्रम ल्याउनु पर्ने आवश्यकता औल्याइन्।
हाम्रो जस्तो पर्यटकीय, हाम्रो जस्तो वातावरण, हाम्रो जस्तो हावापानी, हाम्रो जस्तो आतिथ्यता, हाम्रो जस्तो विदेशीलाई माया गर्ने संस्कारमा हामीले बाहिरका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई नेपालमा ल्याएर पढाउने व्यवस्था कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ र यसका लागि शिक्षा मन्त्रालयको कार्यक्रमहरू के छ, यो चाहिँ म मान्य के अरे सचिवज्यू, मान्य सचिवज्यूहरूसँग म अलिक जानकारीको लागि पनि अनुरोध गर्छु।
नेकपा सांसद रिजालले सरकारले ल्याएको विश्वविद्यालय सम्बन्धी अध्यादेशले मुलुकमा शिक्षा क्षेत्रमा ठूलो समस्या खडा गरेको बताए। उनले विश्वविद्यालयहरूको पदाधिकारी तत्काल नियुक्त गरी त्यहाँ देखिएको समस्या समाधान गराउनका लागि सरकारलाई सचेत गराए।
अब बजेट बनाउने बेलामा र नीति कार्यक्रमै बनाउने बेलामै त्यो आएको हुनाले त्यसलाई पनि बजेट र त्यहाँको नीति कार्यक्रम बनाउने कुरालाई पनि यसले चाहिँ नि समस्या पारेको छ। तर अब अहिले सचिवज्यूले भनेअनुसार चाहिँ नि अब हामी छिटो छिटो द्रुत गतिमै त्यो चाहिँ नियुक्ति प्रक्रियामा छौँ र त्यो नियुक्ति ठिकठाक हुन्छन् र समयमै विश्वविद्यालयका चाहिँ नि कार्यक्रमहरूलाई, रुटिनहरूलाई त्यसले चाहिँ केही असर गर्दैन।
सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै शिक्षा सचिव चुडामणि पौडेलले सरकारले आगामी आर्थिक वर्षभित्र संघीय शिक्षा ऐन संसदबाट पारित गराउने कार्ययोजना तय गरेको जानकारी दिए। उक्त ऐन संसदबाट पारित नभएको कारण विद्यालय शिक्षामा देखिएका विकृति विसङ्गतिको अन्त्य गर्न नसकिएको पनि उनले स्पष्ट पारे। सचिव पौडेलले विद्यालय तहमा देखिएको शिक्षकहरूको दरबन्दीको समस्या पनि उक्त ऐन आएपछि स्वतः हल भएर जाने जिकिर गरे।
मेन कुरो चाहिँ अहिले अलिकति चाहिँ हाम्रो एक अलिकति कार्यान्वयनमा कठिनाइ र अलिकति डोयल चाहिँ शासनको जस्तो देखिएको हो। त्यसो हुँदाखेरि जस्तै स्थानीय तहमा एक किसिमको अधिकार दिइसकेको अवस्था छ शिक्षाको, प्रदेशमा त्यही छ र सङ्घमा छ। यसलाई अलिकति व्यवस्थित गर्ने भनेको शिक्षा ऐन मार्फतै हो। आउने आर्थिक वर्षभित्रमा चाहिँ नेपाल सरकारले शिक्षा ऐन चाहिँ पारित गर्ने भन्ने हिसाबले मन्त्रालयले कार्ययोजना बनाएरै अगाडि बढिसकेको हुँदाखेरि
सचिव पौडेलले सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको जानकारी दिए। मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको सबभन्दा बढी आकर्षण भएकाले उनीहरूका लागि कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको उनले स्पष्ट पारे। उनले नेपालका विश्वविद्यालयहरूमा अध्ययन गर्न आउने विद्यार्थीका लागि स्टुडेन्ट भिसामा सहजीकरण गर्ने विषयमा पनि गृह मन्त्रालयसँग कुरा भइरहेको जानकारी दिए। यस्तै बैठकमा बोल्दै जनता समाजवादी पार्टी नेपालका सांसद महन्त ठाकुरले वर्तमान सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पार्ने खालको गतिविधि गरिरहेको आरोप लगाए। सरकारले बाह्य मुलुकको हित हुने खालको काम गरिरहेकाले उनीहरू खुसी भएको उनको भनाइ छ।
हामी यस देशको नागरिक हो, हाम्रो चित्त बुझाउने किसिमको, हाम्रो चाहिँ भलाबुरा सोच्ने किसिमको हाम्रो सरकार नै हुने हो। त हाम्रो सरकारै छैन, यो त बाहिरवालाको सरकार हो। उनलाई त बाहिरवाला तिनलाई बाहबाही दिइ नै राखेको छ नि।
सांसद ठाकुरले सरकारले नेपाली जनताको नभई अन्य मुलुकको हित हुने गरी काम गरिरहेको पनि बताए।